यो टिएमएसमा युज हुने मार्केट अप्सनको बारेमा चाहिँ अलिक डिटेलमा भनिदिनु पर्यो भनेर लगानीकर्ताले प्रश्न पठाउनु भएको छ। यो प्रश्न मैले जस्ताको त्यस्तै यहाँनिर राखेँ तपाईँलाई।
हुन्छ, जस्तो मार्केटमा हामीले मेनली हैन तिनटा अप्सन युज गर्न सक्छौँ। तिनटा नभनौँ, मेनली दुईटा अप्सन युज हुन्छ। एउटा लिमिट भन्ने अप्सन हुन्छ, एउटा चाहिँ मार्केट अप्सन भन्ने युज हुन्छ। एउटा प्री अर्डरमा हुने अप्सन छुट्टै भयो, प्री अर्डर भन्ने चाहिँ त्यो अर्कै पाटो भयो। रेगुलरली ट्रेड हुने भनेको दुई तरिकाले ट्रेड हुन्छ। एउटा लिमिट अप्सनबाट ट्रेड हुन्छ, अर्को मार्केट अप्सनबाट ट्रेड हुन्छ। लिमिट अर्डरमा के हुन्छ भन्दा तपाईँले कुनै पनि कम्पनीको अहिलेको क्लोजिङ प्राइस, करेन्टको एलटिपी लेटेस्ट ट्रेडिङ प्राइसबाट 2% डाउन अथवा 2% अपसम्म मात्र हजुरले के गर्न सक्नुहुन्छ, अर्डर प्लेस गर्न सक्नुहुन्छ। सपोज त्यो भनेको सपोज कुनै एउटा कम्पनी अहिले 100 रुपियाँमा चलिरहेछ भने हजुरले 98, 2% डाउन भनेको 98मा एउटा अर्डर राख्न सक्नुहुन्छ र अर्को 102मा चाहिँ अर्को अर्डर राख्न, म्याक्सिमम त्यो अर्डर राख्न सक्नुहुन्छ। तर मार्केट अप्सन भनेको धेरै कमले युज गर्छन् र धेरै कमलाई थाहा भएको अप्सन हो र यसमा अलिकति कन्फ्युजन पनि छ कि, सो यसलाई क्लियर पनि गर्नुपर्छ। मार्केट अप्सन भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँनिर हजुरले प्राइस राख्नु पर्दैन, प्राइस मेन्सन गर्नु पर्दैन। त्यहाँ सपोज 10,000 कित्ता सेलमा छ, हजुरलाई चाहिँ एकैचोटि 10,000 कित्ता किन्न मन लाग्यो भने हजुरले मार्केट अप्सन गर्ने हो, क्वान्टिटी डिफाइन गरिदिने हो 10,000, मार्केट अप्सनमा जाने हो, बाई गरिदिने हो अनि एक्जिक्युट गरिदिने हो। त्यो हुँदाखेरि तपाईँले त्यहाँ विभिन्न रेटमा चाहिँ सेलमा चाहिँ बसिरहेका हुन्छन् कम्पनीहरू, हैन, त्यो सबै 10,000 कित्ता तपाईँले खान सक्नुहुन्छ। र अहिले कतिपयलाई कन्फ्युज भएर चाहिँ ट्रेडरहरू, कतिजना ट्रेडरहरू चाहिँ यसमा कन्फ्युज रहेछन्। अब कुनै हट स्टकहरू, प्लेइङ स्टक्सहरूमा के भइरहेको हुन्छ भन्दाखेरि at the end of market close हुनुभन्दा अगाडि मार्केट अप्सनबाट बाई भइरहेको हुन्छ, मार्केट अप्सनबाट सेल भइरहेको हुन्छ। र धेरै साना ट्रेडरहरू, साना साना ट्रेडरहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि सपोज एउटा XYZ भन्ने कम्पनीलाई कसैले ह्युज अर्डरमा बाई गरिदिँदैछ भने मैले पनि मार्केट अप्सनमा त्यही टाइममा सेल गरिदिएँ भने चाहिँ त्यो बाई भएकोलाई चाहिँ मेरो सेल जान्छ भन्ने चाहिँ मिसकन्सेप्सन रहेछ। त्यो चाहिँ कदापि होइन। भन्नुको अर्थ के भन्दाखेरि सपोज मार्केटमा 1 लाख कित्ता सेल छ भन्यो भने तपाईँले 1 लाख कित्ता मार्केटमा राखेर बाई गरिदिनु भयो भने एकैचोटि बाई गर्छ। त्यही टाइममा अर्को मान्छेले ए 1 लाख कित्ता खाँदै रहेछ भनेर चाहिँ 100 कित्ता सेल राखिदियो मार्केट अप्सनमा भने त्यो 1 लाख कि 100 कित्ता जुन छ त्यो तलको रेटमा गएर चाहिँ सेल हुन्छ क्या। मान्छेलाई के लागिरहेछ, ट्रेडरहरूलाई के लागिरहेछ भन्दाखेरि उसले 1 लाख कित्ता खान आउँदैछ, त्यही टाइममा मैले पनि मार्केटमा 100 कित्ता सेलमा राखिदिएँ भने चाहिँ उसले मेरो कित्ता पनि खान्छ भन्ने कन्सेप्ट रहेछ। होइन, टिएमएसमा जहिले पनि के एक्जिक्युसन हुन्छ भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भ हुन्छ क्या। सपोज मैले मार्केट अप्सनमा बाई गरिसकेपछि हैन, त्यसले मार्केटमा मैले अर्डर गरेको क्वान्टिटीको एक्जिक्युसन नभइकन अर्को अर्डर राख्दाखेरि चाहिँ त्यो अर्को अर्डर एक्जिक्युसन हुँदैन। भन्नाले मैले मार्केटमा मार्केट अप्सन गरेर खाइदिएँ भने अर्कोले मार्केट अप्सन गरेर सेल गरिदियो भने त्यो तलको रेन्जमा जान्छ। अहिले हामीले देखिरहेको हुन्छौँ नि, कतिपय ठाउँमा एकैचोटि 10% बढ्यो अनि फेरि एकैचोटि 10% घट्यो भन्ने कति ट्रेडरहरूलाई चाहिँ थाहा रहन्छ कि मैले मार्केट अप्सनमा चाहिँ सेल गरेँ भने त्यो तलको रेटमा जान्छ। उहाँहरूको इन्टेन्सन माथि नै बेच्ने हुन्छ हैन। सपोज 100को 110 पुगेको छ भने 110मा बेच्ने हुन्छ। अनि उहाँहरूले मार्केट अप्सन गरेर ए आउँदैछ मार्केट अप्सनमा बाई आयो, म नि मार्केट अप्सनमा सेल गर्छु भनेर गर्न खोज्नुहुन्छ। तर त्यो सुरुको मार्केट अप्सन सकिएपछि बल्ल उहाँको पालो आउँछ अनि आउँदाखेरि 98मा जान्छ। उहाँले बेच्न खोजेको त कतिमा हो, 110मा हो नि अथवा 108-9मा हो नि त। सो मार्केट अप्सनलाई चाहिँ एकदम वाइजली युज गर्न पर्छ हैन।
र युज गर्न पनि जान्नुपर्छ। त्यसमा प्राइस डिफाइन गर्ने भन्ने हुँदैन। र अर्को चाहिँ अर्डरहरू एक्जिक्युसन हुँदाखेरि एउटा अर्डर एक्जिक्युट भएर सकेपछि, कम्प्लिट भएपछि बल्ल अर्कोको पालो आउने भएर चाहिँ मार्केट अप्सन युज गर्दा चाहिँ जानेर चाहिँ युज गर्नु होला। नजानिकन युज गर्दाखेरि चाहिँ 110मा बेच्न खोजेको माल चाहिँ 100 रुपियाँमा बेचिरहेको हुनसक्छ।